आलुको उतार हेर त, प्लास्टिकमा कालो प्लास्टिक छिटो आलु ल्याउनु क्या।
आलुको छेउमा छ गरे, आलुको छेउमा आलु
पखाल्ने होला एक
पखाल्नु पऱ्यो, अलिअलि सफा गर्नु पऱ्यो।
किन खाएन
खाइरहेको छु मैले सोयाबिन आलु सोयाबिन राजु, यो सोयाबिन। ल राजुले सोयाबिन ल्याएछ नि, सोयाबिन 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 सोयाबरी।
हाल ओइल
ए मसिउरा मोबाइल फुट्यो,
छिटो के ऊ गर्नुहोस् कि
जल्यो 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 जल्यो।
आलु
है भयो नि त, यति भए यो पनि धेरै हुन्छ कि कति होइन त, त्यो पनि धेरै हुन्छ नि।
ल त्यो जाँगर ल्याक्सी राख ल।
हालेको हुन्छ पहिला
के
कति उचाल्छ
म त्यसलाई ढिलाइ गर्ने, त्यसलाई गाउँभरि ढिलाइ गर्ने गिलासलाई, त्यो गिलासलाई।
कसलाई?
हाल्नु
त्यो टमाटर पनि अहिले हल्का आलुको मर्न दिए हुन्थ्यो अरे त्यो।
त्यो त हाल्दैन
हुन त हो क्या, तर एकैचोटि हाले पनि राम्रो हुन्न भन्ने कुरा, एकैचोटि पनि राम्रो हुन्न।
दुईवटा तिनवटा खोर्सानी हालिदिनुहोस् त। त्यो सबै पिरो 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 गराइदिनु भएको छ।
बच्चाले पनि खान्छ नि फेरि बाबुले।
नकाट्नुहोस् नकाट्नुहोस्, त्यतिकै हालिदिनुहोस्। मैले थाहा पाउँछु कि आज दुईवटा जति छोड्छु, एउटा जति छोडिदिन्छु, खानेर खानुहुन्छ। हालिदिनुहोस् त्यतिकै।
बिहानदेखि केही गरेको छैन।
अँ केही गरेको छैन राजुले, सबै ललिताले गरेको छ भन्थ्यो क्या यार यसलाई यार। भोलिबाट नानी त बिहान नै उठेर बराल्छ होइन?
भोलि पनि आज
उठेर चिच्चाको चिच्चा गरिदिनुहोस्।
बराल्न उठ्नु भने हामी
बढाउन सक्दिनस् तैँले, बाहिरभित्र पोछा लाउनु गर्न सक्दिनस्।
सानो टाढा छ।
यो खल्का छ यहाँ
ऊ
आँख्नु बचाउनु लाग्यो।
त्यहाँ होइन है फेरि।
त्यो पनि ल्याउँदा तर्साइ त्यो गर्नु गराएको
निस्किन्छ रहेछ लाइटर। ए खाइन भन्छु बिहान खोइ टिप्दै टिप्दै
म त तिनवटा बुझ्नु पर्ने, तिनवटा।
यो आलु र सोयाबिनमा चाहिँ टमाटर हालेर मजाले यसरी पकाएको छु, किन मिठो नहोला। कहाँ तैँले चिया खायो होला त्यही भएर हो। के के खाइस्? चिया खाएनस्? चिया खाइस्?
चिया खाएछ?
लागेको छैन क्या।
के लागेको थिएन?
एउटा ड्रइङ देखाइदिउँ।
के हो त्यो भन्ने?
एउटा ड्रइङ
ड्रइङ
बिरा लिएर बिरा।
छैन भने चाहिँ त्यसले भेटाउँदै भेटाउनु।
बिरा लगाउनु त।
ल्याएर आइज नि त छिटो।
यता
यहाँले यहाँ
हेर्नु, पैसा कति राम्रो छ। हिजो राति म
तल आफ्नो डल्लै गयो।
पातको त ठुलो हो।
रन्दी अलि लाग्ने थियो। अन्त आमाको के अरे आलु र सोयाबिनको तरकारी हाम्रो चाहिँ ओरिजिनल अर्ग्यानिक गाउँले स्टाइलमा चाहिँ पकाउने कार्यक्रम चलिरहेछ। एउटा गीत गाइदियो नानी। अहिले जलिको रहेछ यहाँ, ऊ भयो गन्नायो अनि हाल्दै रहेछ।
बाबा बाबा भोलि शुक्रबार हो।
मलाई थाहा छ र।
भन्नु न, आज
आज बिहिबार।
शुक्रबार, भोलि त क्विज खेल्ने हो। भोलि पनि क्विज खेल्ने हो 2 घन्टीमा।
खै आज चिप्स कस्तो भएछ?
आलु चिप्स देखाइदियो बोलै।
त्यसले खान चिया न।
एउटा त खाएको छु।
आलु र चिप्स मिठो छ त। त्यो त दाँतैमा अड्क्यो क्या।
स्वाद न भयो।
अहिले त मरमसला हालेर गराए पो हुन्छ के अरे।
नाक्सु
त्यत्तिकै मलाई तेलमा तार्यो त्यो पनि जलिआउँथ्यो अनि कहाँबाट हुन्छ?
कहाँ झऱ्यो अन्त? कस्तो मिठो होला र।
नुन मात्रै हाले त हो त्योमा।
मसला हाले भङ्ग बासन सब।
यो जाडो जाडो चिसो मौसममा मजाले आगो ताप्दै होइन, यसरी आगो ताप्दै खानासाना पकाउने बडो आनन्द हुन्छ।
बाबा प्यान्ट किन्न।
किनेस् के किनेस्?
अनि दसैँ दिनलाई टिफिन त पुग्दिनँ, केक खान्छु।
ल ल के ल ल खाइस्। त्यस्तो गर्दैनन् त।
खै यी गर्छ यसो नाटक बिर्सेबाट आउनु लाग्छ कि ऊ अहिले बाहिरबाट।
ठिक ठाउँमा आइहाल्छ। भयो भयो यार, नगर यार, भयो क्या भयो नगर के यार, भत्तर यार यसको दियो मान्छे यार। त्यस्तो गर्दैन नि यार। एउटा गीत गाइदियो त ललिता, गीत गाइदियो त, एउटा मिठो गीत गाइदियो, दादा मन पर्यो, तँलाई मन परेको गीत गाइदियो नि त एउटा केही गीत। ल
दादी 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 वर्ष र दिन।
त्यो होइन, त्यस्तो होइन, त्यो पुरानो भएको त्यो नयाँ गीत, नयाँ गीत। भयो भयो भयो, दसैँ आएछ र अहिले तात आज नआएर अर्को नयाँ गीत गा न, दसैँ आयो बेला चाहिँ।
हामी पिकनिक खान जाने बाबा।
अँ के गइस् के गइस्, अँ गइस्।
यति यहीँबाट हामी सानो जाने भैलो खेल्या, भैलो खेल्या चामलले मासु भात
खै त्यो चलाउँ त त्यो कस्तो भयो?
ल यो त्यहाँ राख्छु,
लाग्छन्,
ल लैजा
बिर राख्ले
पिकनिक खान जाने।
लैजा।
नि हामी सानो जानेहरू खेला छ नि त, हो तिनी बढी यहीँ पिकनिक खान जाने।
आए
कसले किनिदिने हो र खाने हो?
बोल्छ
अरूले किन्दैनन्।
ल अब पाइसक्यो अब तरकारी पनि मजाले।